अब मेन पावर ठगीको कुराहरू यहाँले गर्नुभएको छ। अवश्य यसमा म जानकार नभएको होइन, म जानकार नै छु। र जुन फ्री टिकट फ्री भिसा अहिले अन्तिममा हाम्रो रमा कोइराला मान्यज्यूले नै राख्नु भएको छ जस्तो लाग्यो। यो चाहिँ अहिले एउटा हामीले डाटा सङ्कलन गरिराखेका छौँ। तपाईँहरूलाई गजब लाग्न सक्छ यो डाटा सुन्दाखेरि। व्यवसायीहरूले के भन्नुहुन्छ भने फ्री टिकट फ्री भिसा हामीले मानेका छैनौँ भन्नुहुन्छ। 2075तिर भएको ऐन कानुन मानेका छैनौँ भन्नुहुन्छ, तर काम भइरहेको छ। अर्को चाहिँ डाटाले के देखाइदियो भने 4% मात्रै फ्री भिसा फ्री टिकटमा गएको पाइयो, 96% मान्छेले पैसा तिरेर गएको पाइयो। हजुर, रिसर्च। अब हामी 96%को बारेमा कति चाहिँ सचेत भएर काम गर्ने र कति चाहिँ हामी त्यसलाई महत्त्व दिएर काम गर्ने भने अत्यन्तै संवेदनशील ठाउँमा हामी छौँ। त्यस कारणले हामी त्यसमा काम गरिरहेका छौँ। त्यही भएर यो अब ठगीको विषयलाई मेरो महत्त्वको विषय नै हो, यो मन्त्रालयको महत्त्वको विषय नै हो। यसमा हामी छिट्टै नै यसको तयारी र यसलाई चाहिँ नहोस् भन्नका लागि हामी काम गरिरहेका छौँ। यो पनि सार्वजनिक हुन्छ। रेमिटेन्स आएर आनन्दमा मन्त्रालय बसेको छ कि भन्ने कुरा यहाँले गर्नुभएको छ, कदापि छैन। म त रेमिटेन्स व्यवसायी पनि थिएँ, अहिले त अब भन्न मिलेन, अहिले छैन पनि भन्दा हुन्छ। रेमिटेन्स व्यवसायी पनि हुँ लामो समयदेखि। यो देशको पहिलो रेमिटेन्स लाइसेन्स मेरो हातमा छ आज पनि। जुन देशमा रेमिटेन्स कानुनी रूपमा चाहिँ वैधानिक रूपमा कसरी रेमिटेन्स ल्याउने भनेर बहस चलाएको संस्थाको नेतृत्व गरेर आएको हुनाले नै रेमिटेन्सको रकम उत्पादनशील क्षेत्रमा लगानी गरौँ भनेर स्लोगन नै मैले बनाएको यो देशमा। त्यस कारणले म त्यसमा संवेदनशील छु। तर रेमिटेन्सबाट देश विकास हुन्छ भन्ने कुरामा मलाई विश्वास छैन। र रेमिटेन्सबाट हामीले चाहिँ हाम्रो अर्थतन्त्र गजब भएको छ भनेर भनिरहेछौँ भने हामी कुन दशक कुन शताब्दीमा कुरा गरिरहेछौँ भन्ने विषयमा म आफू हो। त्यस कारणले यसमा मेरो विश्वास छैन। मात्रै हामीले अब के रोक्न सक्दैनौँ भने अमेरिकनहरू नेपालमा आएर काम गर्नुहुन्छ, जापानिजहरू नै आएर काम गर्नुहुन्छ। यो ग्लोबलाइजेसनमा यसमा हामी रोक्न सक्दैनौँ।